क्यानाडाको पिआर लिनलाई मेन पाथवे भनेको एक्सप्रेस इन्ट्रीको पाथवे, त्यो बाटोबाट गएर पिआर लिनको लागि क्यानाडा आइराख्नु पर्दैन। हो, सही सुन्नुभयो। पिआर लिनलाई एक्सप्रेस इन्ट्रीको थ्रुबाट पिआर लिनको लागि क्यानाडा आइराख्नु पर्दैन। पोइन्ट्स बढाउनको लागि क्यानाडा आएर पढेको अलिअलि पोइन्ट्स बढ्छ, यहाँ आएर एक्सपिरियन्स गरेको पोइन्ट्स बढ्छ, त्यो छुट्टै कुरा भयो। तर पिआर एप्लाई गर्न नै, पिआरको पुलमा गएर बस्न, इन्भिटेसन वेट गरेर बस्नको लागि चाहिँ तपाईँ संसारको जुनसुकै कुनाबाट पनि गर्न मिल्छ। आउनुहोस्, आजको भिडियो यो विषयमा चर्चा गरौँ। र यो वेट गरेर बस्न, यो पुलमा छिरेर बस्नको लागि एक रुपियाँ पैसा पनि लाग्दैन, एक रुपियाँ पैसा पनि खर्च हुँदैन। तपाईँ आफैले एकाउन्ट क्रिएट गरेर त्यहाँ आफ्नो सबै डिटेल्सहरू हालेर, आफ्नो एजको कति एज हो तपाईँको, तपाईँको एक्सपिरियन्स कति हो, पढाइ कति हो, सबै कुराहरू हालेर चाहिँ त्यहाँबाट स्कोर आउँछ। त्यो स्कोरको आधारमा तपाईँलाई ऱ्याङ्क आउँछ। त्यो ऱ्याङ्कको आधारमा तपाईँ वेट गरेर बस्नु पर्यो। यदि त्यो कट अफ स्कोर ड्र आइरहेको बेलामा त्यो पोइन्टसँग मिल्दोजुल्दो पोइन्ट आयो भने तपाईँलाई पनि इन्भिटेसन आउने हो। इन्भिटेसन नआएसम्म एक रुपियाँ लाग्दैन। इन्भिटेसन आएर त्यो इन्भिटेसन तपाईँले एक्सेप्ट गर्नुभयो र अब बल्ल पिआर लिने भन्ने फिक्स हुने बाटोतिर तपाईँ लाग्नुभयो भने चाहिँ बल्ल तपाईँले पैसा खर्च गर्नु पर्यो। 1050 भनेर त्यो गभर्मेन्टको वेबसाइटमा राखेको छ, त्यो पैसा तपाईँले गभर्मेन्टलाई तिर्ने हो, अरू कहीँ केही गर्नु पर्दैन, आफैले एप्लाई गर्न सक्नुहुन्छ। प्रोभाब्ली यो नेपालमा बसेर मास्टर पढिराख्नु भएको अथवा नेपालमा चाहिँ धेरै एक्सपिरियन्स 3-4 वर्ष 4-5 वर्षको एक्सपिरियन्स बटुलेर बस्नुभएको, इन्जिनियरिङ सेक्टरमा होस् अथवा कुनै अरू फिल्डमा राम्रै सुपरभाइजर लेभल अथवा त्योभन्दा माथिको लेभलमा काम गरेर बस्नुभएकाहरूको लागि बेनिफिसियल हुनसक्छ। यो भिडियो अन्तिमसम्म हेर्नु होला। म नेपालबाट क्यानाडा आउने बेलामा 2022 अथवा त्योभन्दा अगाडिका टाइम पिरियडमा चाहिँ कसैले पनि मलाई यो कुरा भनेन अथवा गाइड गरेन यहाँको बारेमा, एक्सप्रेस इन्ट्री के हो, पिआर लिने प्रोसेसहरू के हो, प्रोभिन्स पनि हुँदो रहेछ, प्रोभिन्सले पनि पिआरको काम गर्दो रहेछ भन्ने यस्ता कुनै पनि बाटो चाहिँ हामीलाई थाहा पनि भएन। अब हामीले रिसर्च गर्ने भन्ने त्यति आइडिया पनि भएन। जब हामी यसमै आउने भनेर लाग्यौँ स्टुडेन्ट भिजा मार्फत, अब त्यो कुन बाटोबाट जान सकिन्छ त क्यानाडा भन्दा one and only student visa मात्रै भन्ने त्यो बेलामा आइडिया आएर त्यही बाटोबाट छिर्दाखेरि चाहिँ अब स्टुडेन्ट भिजा पछि पिआर कसरी आउँदो रहेछ भनेर अलिअलि रिसर्च गर्दै जाँदाखेरि अलिअलि यो पोइन्ट सिआरएस स्कोर भन्ने अलिअलि मात्रै सर्फेसले थाहा थियो त्यो बेलामा र सकिन्छ होला भन्ने हिसाबले चाहिँ त्यो बेलामा टार्गेट गरेर यहाँनिर आएको हो। तर यस्ता मान्छे पनि हुँदा रहेछन् कि नेपालमै बसेर अथवा अरू कुनै पनि देशमा अस्ट्रेलिया बसेर क्यानाडाको एप्लाई गर्न नि भयो, क्यानाडा बसेर अस्ट्रेलियाको पिआर एप्लाई गर्न नि भयो, जहाँसुकै बसेर पनि मान्छे चाहिँ यहीँ उपस्थित हुन पनि, जहाँ बसेर पनि यदि तपाईँसँग टेक्निकल त्यो एबिलिटी स्किल्स जुन त्यो देशलाई चाहिन्छ, क्यानाडाको हकमा क्यानाडालाई चाहिन्छ तपाईँसँग स्किल्स अथवा ट्रेड जुनसुकै तपाईँसँग छ भने चाहिँ बेला बेलामा इन्भिटेसन अथवा त्यस्ता मान्छेलाई क्यानाडाले उसको आफ्नो इमिग्रेसन मार्फत चाहिँ त्यस्ता मान्छेलाई ल्याइराख्दो रहेछ र त्यसमा तपाईँ पर्न सक्नुहुन्छ। यो कुरा क्लियर हुनु पर्यो। यहीँ आइराख्नु परेन, जहाँबाट पनि हुन सक्छ। यहाँ आउनुको फाइदा भनेको के चाहिँ तपाईँले एजुकेसन लिनको लागि पढेर आफ्नो नलेज बढाउने, सर्टिफिकेट लिने, डिग्री बढाउने, त्यस्तो थप्ने कामको लागि भयो एउटा। अर्को भनेको चाहिँ इन्टरनेसनल एक्सपिरियन्स लिने र यहाँको एक्सपोजर, बाहिरी कल्चर प्लस यहाँको जब मार्केट के कस्तो हुँदो रहेछ, कसरी काम गर्दो रहेछ, विभिन्न फिल्डमा कसरी काम गरिँदो रहेछ, त्यो कुरा हेर्ने जान्ने मौका, ग्राउन्ड रियालिटी बुझ्नको लागि आउन पनि सकियो। तर यहाँ आउँदाखेरि चाहिँ जुन हामीले यो एजुकेसनमा जति पनि खर्च गर्छौँ त्यो खर्च चाहिँ अलिकति धेरै नै हुन्छ। यति धेरै खर्च गरेर हाम्रो मेन टार्गेट भनेको पिआर लिनु नै हो भने चाहिँ अलिकति स्मार्टली यसमा प्ले गर्न सकिन्छ। त्यो चाहिँ जहाँ बसेर पनि अरू देशमा हुनुहुन्छ भने पनि अथवा नेपालमा हुनुहुन्छ भने तपाईँको आफ्नो के छ ब्याकग्राउन्ड, तपाईँको लेभल, तपाईँ कहाँसम्म हुनुहुन्छ अहिले राइट now, अथवा तपाईँ एक दुई वर्षपछि यहाँ आउने सोचमा हुनुहुन्छ भने त्यहीँ बसी बसी पनि गर्न मिल्छ कि के कस्तो हो त्यो ब्याकग्राउन्ड, त्यो बुझ्नको लागि चाहिँ यो भिडियो तपाईँलाई हेल्पफुल हुन सक्छ। छोटोमा मैले यो पिआरको क्यानाडामा कसरी काम हुँदो रहेछ त्यो सर्फेसली भन्न गइरहेको छु। यदि डिटेल रूपमा तपाईँलाई सम्पूर्ण एकदमै डिटेलमा जान्न मन छ भने चाहिँ मैले योभन्दा अगाडि नै थुप्रो भिडियो बनाइसकेको छु, 12-15 वटा, त्यो गएर इन्डिभिजुअल भिडियोहरू हेर्नु होला, त्यसबाट थुप्रो नलेज पाउन सक्नुहुन्छ। क्यानाडाको सरकार, केन्द्रको सरकारले चाहिँ बेला बेलामा तपाईँको दुई दुई हप्तामा इन्भिटेसन भन्ने हुन्छ। यहाँ इन्भिटेसन भनेको तपाईँ चाहिँ तपाईँले आफैले प्रोफाइल क्रिएट गरेर एउटा एकाउन्ट भन्ने हुन्छ, त्यो एकाउन्टमा गएर प्रोफाइल क्रिएट गरेर चाहिँ तपाईँ बस्नु पर्यो। त्यहाँ बस्नु, एकाउन्ट क्रिएट गर्ने, आफ्नो सम्पूर्ण डिटेल हाल्ने अनि बस्ने। त्यो बस्ने क्रममा नै तपाईँलाई यहाँको त्यो जुन एक्सप्रेस इन्ट्री भन्छौँ हामी, त्यो एक्सप्रेस इन्ट्रीको एउटा जुन सिस्टम छ त्यो सिस्टमले नै तपाईँलाई चाहिँ ऱ्याङ्किङ अथवा तपाईँको सिआरएस स्कोर, तपाईँको पोइन्ट कति पुग्छ सबै क्यालकुलेट गरेर तपाईँलाई एउटा ऱ्याङ्किङ दिन्छ। तपाईँ कति ऱ्याङ्कमा पर्नुभयो, त्यहाँनिर मानौँ 50,000 मान्छे चाहिँ पुरेर बसेको छ पिआरको लागि लाइन लागेर बसेको छ भने तपाईँ कतिमा पर्नुभयो त? 10मा पर्नुभयो कि 200मा पर्नुभयो कि 40,000मा पर्नुभयो, होइन? त्यो आधारमा चाहिँ ऱ्याङ्किङ हुन्छ। अनि उसले चाहिँ दुई दुई हप्तामा माथिका माथिका अब जस्तो 100 जनालाई दिने हो भने टप 100 जनालाई दिन्छ सुरु।
सुरुमा 100 जनाको चाहिँ हामीले 100 जनालाई दियौँ भनेर पब्लिस भइरहेको हुन्छ। दुई दुई हप्तामा आउँछ। त्यसको ड्र भन्छौँ हामी त्यसलाई। त्यो ड्र चाहिँ जेनरल पनि आउन सक्छ अथवा स्पेसिफिक क्याटेगोरीको पनि आउन सक्छ। जेनरल भनेको सबै मान्छे, जति पनि मान्छे हुनुहुन्छ, 1 लाख मान्छे हुनुहुन्छ भने एक एक लाखै मान्छे मध्येबाट माथिको टप 3000 मान्छेलाई उचाल्यो भने चाहिँ त्यो जेनरलबाट भयो। जसको ऱ्याङ्क 3000सम्मको थियो, उहाँहरू पर्नुभयो त्यो बेलामा। अब अर्को फेरि अर्को 2 हप्तापछि फेरि त्यस्तै आउँछ। 2 हप्तामा को अरू अरू 3000 जना पर्न सक्नुहुन्छ अथवा कतिजनालाई उसले चाहिँ टार्गेट कति छ, त्यो वर्षको टार्गेट कति छ, कतिजनालाई लिने हो, कतिजनालाई पिआर दिने हो, त्यसमा डिपेन्ड हुन्छ यो सम्पूर्ण कुराहरू। र जेनरल रूपमा बुझ्नु पर्दा चाहिँ त्यसरी काम गर्छ फेडरल गभर्मेन्टले। र अर्को भनेको स्पेसिफिक ड्र हुन्छ। स्पेसिफिक ड्र चाहिँ तपाईँ साइन्स अथवा इन्जिनियरिङ रिलेटेड केही पढ्नु भएको अथवा एक्सपिरियन्स तपाईँसँग छ भने त्यस्ता मान्छेको लागि, एजुकेसन रिलेटेड टिचर अथवा केहीमा काम गर्नु भएको छ भने त्यस्तो मान्छेको लागि, हेल्थ रिलेटेड मान्छेहरूको लागि, नर्स अथवा डक्टर, डेन्टिस्ट त्यस्ता मान्छेहरूको लागि, फ्रेन्च जानेको मान्छेहरूको लागि, फ्रेन्च नलेज छ भने त्यस्ता मान्छेहरूको लागि गरेर विभिन्न स्पेसिफिक ड्र भनेर आउँछ बेला बेलामा। त्यस्ता ड्र पनि स्पेसिफिक क्याटेगोरीमा जो जो हुनुहुन्छ ती मान्छेहरूको लागि आइरहेको हुन्छ। र बेला बेलामा जुन ड्र निकालिन्छ, अबको 2 हप्तामा जेनरल मान्छेको लागि निकाल्यो भने त्यसपछिको 2 हप्तामा चाहिँ फेरि स्पेसिफिक क्याटेगोरी हेल्थको लागि निकाल्न सक्छ। त्यसपछिको 2 हप्तामा तपाईँको साइन्स इन्जिनियरिङ रिलेटेड मान्छेहरूको लागि निकाल्न सक्छ। त्यो त विभिन्न बेलामा विभिन्न ड्रहरू आइरहेको हुन्छ। यसमा आफ्नो प्रोफाइल स्ट्रङ बनाउनुको लागि उसले के को बेसिसमा चाहिँ पोइन्ट दिन्छ भन्दाखेरि एजको आधारमा दिन्छ। तपाईँको एजुकेसन, अहिलेको हाइएस्ट एजुकेसन कति हो, तपाईँको ब्याचलर हो कि डक्टर हो कि पिएचडी हो कि, जति माथि हुँदै गयो त्यति धेरै पोइन्ट आउँछ। एजको आधारमा आउँछ। त्यो भनेको 20 वर्षदेखि 30 वर्षको बिचमा पर्नुहुन्छ भने सबभन्दा हाइएस्ट पोइन्ट आउँछ। त्यो भनेको 110 सिङ्गल हुनुहुन्छ भने। यदि त्योभन्दा माथि, अब 30भन्दा माथि लाग्नुभयो, 31 लाग्नुभयो, 32 लाग्नुभयो भने फेरि पाँच पाँच पोइन्ट घट्दै जान्छ। त्यसपछि एक्सपिरियन्सको आधारमा आउँछ। एक्सपिरियन्स तपाईँले संसारको जुनसुकै कुनामा गरेको आधारमा नै आउँछ। लास्ट 10 इयर्समा कति वर्षको एक्सपिरियन्स गर्नुभयो आउटसाइड अफ क्यानाडा भनेर त्यो पोइन्ट आउँछ। अर्को भनेको लास्ट 10 इयर्समा क्यानाडाभित्र कति वर्षको जब गर्नुभयो भनेर आउँछ। अनि यो जब चाहिँ जबको क्याटेगोरी छुट्याएको हुन्छ। हामी टियर नक कोड भन्छौँ, टियर भन्छौँ, टियर 0, 1, 2, 3 भनेर भन्छ। त्यो भनेको म्यानेजर लेभलकोलाई 0 भन्छ। वान भनेको मान्नुस् म्यानेजर भन्दा तल्लो तर एकदम प्रोफेसनल लेभलको जब। अर्को टू भनेको सुपरभाइजर लेभलको र थ्री भनेको असिस्टेन्ट अथवा त्यो हेल्प गरिदिन्छ, सुपरभाइजरलाई हेल्प गर्छ उनीहरूको लागि भनेर टियर थ्री भनेर त्यसरी लेभल छुट्याएको छ, 0, 1, 2, 3। त्यतिभित्र तपाईँ पर्नुपर्ने हुन्छ। तपाईँको काम एक्सपिरियन्स त्यतिभित्र छ भने मात्रै काउन्ट हुन्छ। त्योभन्दा बाहिरको अरू जेनरलमा पऱ्यो भने फेरि काउन्ट नहुन पनि सक्छ। अनुसार विभिन्न तपाईँले आफ्नो डिटेल्स हाल्दै जानु भएपछि त्यहाँ पोइन्ट जेनेरेट हुन्छ। कति पोइन्ट आउँछ भनेर तपाईँले हेर्नुहुन्छ। यसको टोटल ओभरअल पोइन्ट भनेको 1200 पोइन्ट हो। आउट अफ 1200 तपाईँको कति आयो पोइन्ट भन्ने हुन्छ। तर यसमा 600 पोइन्ट चाहिँ प्रोभिन्सियल नोमिनेसन लेटरबाट आउने हो। त्यही भएर म्याक्सिमम् मान्छेको आउन सक्ने भनेको 600सम्म आउने हो। बाँकी 600 चाहिँ प्रोभिन्सबाट नोमिनेसन लेटरको आधारमा 600, त्यो 600 गरेर 1200 त्यसरी पुग्ने हो। त्यही भएर नर्मल्ली मान्छेको 400भन्दा माथि, 450भन्दा माथि अनि कोही कोहीको 500भन्दा माथि चलिरहेको छ अहिलेको करेन्ट सिनारियोमा। र तपाईँले आफ्नो पोइन्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। यो फ्री हो। तपाईँले त्यहाँनिर आफ्नो डिटेल्सहरू हाल्नुहोस्, पोइन्ट क्यालकुलेट गर्नुहोस्, कति आएको छ हेर्नुहोस्। र यदि यसमा आज तपाईँले पोइन्ट कति छ र अब बढाउन सकिने ठाउँ कहाँ कहाँ छ, त्यसरी बढाउँदै जानु पर्यो। जहाँसुकै हुनुहोस्, पोइन्ट बढाउन मिल्ने कहीँ ठाउँ छ भने तपाईँले पोइन्ट बढाउनु पर्यो। एजुकेसनको आधारमा पनि ब्याचलरको पोइन्ट कम आउँछ भने मास्टरको धेरै आउँछ, ब्याचलर छ भने मास्टर लिन लाग्नु पर्यो। एक वर्षको एक्सपिरियन्सको पोइन्ट कम आउँछ, 2 वर्षको धेरै आउँछ भने अर्को एक वर्ष गेन गर्न लाग्नु पर्यो। त्यस्ता विभिन्न कुराहरूले चाहिँ गर्दाखेरि पोइन्ट स्कोर भन्ने हुन्छ, त्यो बढ्छ, बढाउनु पर्ने हुन्छ। गफ प्लस थ्योरी धेरै भयो। एउटा चाहिँ प्र्याक्टिकल सिनेरियो, एउटा केस स्टडीलाई लिएर अगाडि बढौँ। यदि कोही नेपालमा हुनुहुन्छ, उहाँको उमेर 20देखि 29 वर्षसम्मको छ, उहाँ सिङ्गल हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ, मास्टर डिग्री गर्नु भएको छ र नेपालमा उहाँले 3 वर्ष अथवा 4 वर्षको वर्क एक्सपिरियन्स गरिसक्नु भएको छ राम्रै लेभलमा, प्रोफेसनल लेभलमा, इन्जिनियर अथवा सुपरभाइजर पोजिसनमा, कुनै पनि पोजिसनमा उहाँले जब एक्सपिरियन्स उहाँको 3 वर्ष 4 वर्षको एक्सपिरियन्स छ। अब उहाँले मात्रै आइएल्समा हाइएस्ट स्कोर, त्यो स्कोर भनेको एक्सप्रेस इन्ट्रीको लागि चाहिँ क्यानाडा आउनको लागि हाइएस्ट स्कोर भनेर राखेको छ एक्सप्रेस इन्ट्रीले। त्यो स्कोर ल्याउनु भयो भने त्यो स्कोर चाहिँ कति हो त भन्दा 8.5, 8, 7.5, 7.5। यहाँ चाहिँ आइएल्स जेनरल दिनुपर्ने हुन्छ यदि यहाँ आउने हो भने, अथवा पिटिई दिने हो भने पिटिई कोर दिनुपर्ने हुन्छ अथवा सेल्पिप भन्ने हुन्छ। कुनै पनि तपाईँले दिन सक्नुहुन्छ आफ्नो ल्याङ्ग्वेज टेस्ट गर्नको लागि। यसबाट जस्तो आइएल्सको जेनरल दिनुभयो र 8.5, 8, 7.5, 7.5, यो भनेको लिसनिङ, रिडिङ, स्पिकिङ र राइटिङमा यदि पोइन्ट ल्याउनु भयो भने तपाईँको पोइन्ट, तपाईँको सिआरएस स्कोर 481 आउँछ। यो भनेको जति पनि हामी यहाँ क्यानाडा आएर पढिराखेको छौँ अथवा पढाइसकेर हाम्रो स्कोर हेर्छौँ, यति नै हो अथवा त्योभन्दा कम हुन्छ हाम्रो स्कोर। त्योभन्दा कम भइरहेको अवस्था छ। धेरै मान्छेको योभन्दा कम हुन्छ स्कोर। अब तपाईँको 481 आयो मान्नुहोस्। अब भन्नु होला, आइएल्समा कहाँ त्यत्रो ल्याउन सकिन्छ, गर्नु पऱ्यो, यसमा त हार्डवर्क नगरिकन इजिली कहीँ पनि इजिली छैन। यहीँ आएर त मान्छेले यत्रो खर्च गरिसकेर आएर अब फ्रेन्च पढ्ने कि।
आइएल्समा हाई स्कोर ल्याउने भनेर मान्छे लागिराख्नु भएको छ भने तपाईँ आफ्नै होम कन्ट्रीमा बसेर, आफ्नै फ्यामिली वरिपरि बसेर यो गर्न सक्नुहुन्छ। This is not impossible. त्यसपछि 481 तपाईँको पोइन्ट आयो भने अब तपाईँको जेनरलमा यदि आजको दिनमा कुरा गर्नुहुन्छ भने 520, 525, 530 त्यस्तो चलिरहेको छ। त्यति जसको आउँछ, ती मान्छेहरू मात्रै अर्को हप्ता नै तिनीहरूलाई चाहिँ पिआरको इन्भिटेसन पठाउने अनि एकदमै फटाफटी गरेर 2-4 महिनामा पिआर दिने टाइपको प्रोसेसिङमा जान्छन् उनीहरू। तर यदि जेनरलमा परेन 481मा, अब यो पोइन्ट भनेको सेयर मार्केट जस्तै हो, बढ्दै जान्छ, घट्दै जान्छ, कम्पिटिसनको आधारमा बढ्ने घट्ने बढ्ने घट्ने भइरहेको छ। दुई दुई हप्तामा तलमाथि तलमाथि भइरहेको अवस्था छ। पहिला योभन्दा अगाडि 500भन्दा मुनि पनि थियो। अहिले रिसेन्टली धेरै मान्छे कम्पिटिसन भएर 500भन्दा माथि गएको हो। त्यही भएर अब तपाईँले वेट गरेर बस्दा, नेपालतिर काम गरिरह बस्दाखेरि अनि यो सबै हुँदाखेरि बिस्तारै पोइन्ट घट्दै गयो, कम्पिटिसन कम हुँदै गयो र पोइन्ट घटेर 480मा आयो। तपाईँको 481 छ भने तपाईँलाई त्यो जुन टाइममा 480मा इन्भिटेसन पठाएको छ, त्यो बेलामा तपाईँलाई पनि इन्भिटेसन आउँछ। तपाईँले एक्सेप्ट गरेर पिआरमा प्रोसेसिङमा लाग्नुभयो भने तपाईँले पिआर इजिली लिनुहुन्छ। यदि होइन भने पनि तपाईँको यदि क्याटेगोरी बेस्ड, मैले योभन्दा अगाडि क्याटेगोरी बेस्ड भनेर एउटा भिडियो बनाएको छु। त्यसमा चाहिँ पाँच छवटा क्याटेगोरी छन्। फ्रेन्च छ, एजुकेसन रिलेटेड छ, साइन्स एन्ड इन्जिनियरिङ रिलेटेड छ, हेल्थ रिलेटेड छ, एग्री फुड रिलेटेड छ। त्यो हेरेर त्यहाँ मध्येको कुनै पनि एउटा जब पोजिसन तपाईँ गर्दै हुनुहुन्छ, तपाईँको एक्सपिरियन्स त्योसँग मिल्दो जुल्दो हो भने चाहिँ तपाईँले त्यहाँबाट पनि तपाईँको स्पेसिफिक ड्रमा पर्नुहुन्छ, क्याटेगोरी बेस्ड ड्रमा पर्नुहुन्छ। अब जेनरलमा पर्नु भयो भने तपाईँ जेनरल 500को चलिरहेछ भने क्याटेगोरी बेस्ड चाहिँ 480को नै आउन सक्छ, 470को घटेरै आउँछ। मेन जेनरलमा त धेरै मान्छेको कम्पिटिसन हाई हुने भयो। अब यसमा चाहिँ स्पेसिफिक मान्छे भनेपछि त अलिकति कम्पिटिसन कम हुन्छ अनि पोइन्ट पनि कम हुन्छ र त्यसरी पोइन्ट अलिकति घटेर आउने चान्स हाई हुन्छ र तपाईँले प्रोभाब्ली त्यो क्याटेगोरीबाट चाहिँ पाउन पनि सक्नुहुन्छ। त्यो पनि तपाईँसँग अप्सन हुने भयो। यो सबै गर्नको लागि तपाईँको क्यानाडामा आएर जब अफर लेटर, क्यानाडाको इम्प्लोयर चाहिने, यहाँ त्यहाँ केही पनि परेन। तपाईँको अहिलेसम्म जति पनि भइरहेको छ, त्यो सबैको आधारमा नै तपाईँको पोइन्ट राम्रो छ भने त्यहीँबाट उसले चाहिँ डाइरेक्ट पिआर दिन्छ। अनि तपाईँ पिआर दिइसकेपछि त केही पनि चाहिएन तपाईँलाई, कुनै पनि रेस्ट्रिक्सन हुँदैन। यहाँ आउने, मजाले काम आफूले खोज्ने, गर्ने, सेटल हुने, त्यो तपाईँको आफ्नो त्यसपछिको नेक्स्ट स्टेपमा पर्छ। यदि होइन, अब 480 81 मात्रै तपाईँले ल्याउन सक्नुभयो, अब पोइन्ट चाहिँ 500भन्दा घट्दै घटेन, तल आउँदै आएन अथवा 490 95मा अड्केर बस्यो, तपाईँको 480को 480 भयो, त्योभन्दा माथि जाँदै जाँदैन भने के गर्न सकिन्छ त नेक्स्ट स्टेप भन्दा त्यसमा अब पोइन्ट तपाईँको थप्न सकिने ठाउँ, अरू सबै ठाउँ थप्नै सकिँदैन, नेपाल बसेर कहीँ पनि पोइन्ट बढ्दैन भने क्यानाडामा आउने, आफूले के पढेको छ नेपालमा, आफ्नो रिलेटेड फिल्ड के को हो, त्यसको लागि चाहिँ एक वर्षको कोर्स लिने। एक वर्षको कोर्स चाहिँ आफ्नो टेक्निकल फिल्ड, जस्तो तपाईँ इन्जिनियरिङ, सिभिल इन्जिनियर हो भने तपाईँले अब अटोक्याड धेरै राम्रोसँग चलाउन आउँदैन भने अटोक्याडको मात्रै कोर्स लिने क्या, अथवा सफ्टवेयर चलाउन जान्ने कोर्स लिने, सफ्टवेयरसँग रिलेटेड। त्यो गर्दाखेरि भिजा अफिसरलाई कन्भिन्स गराउन पनि सकिन्छ, म चाहिँ इन्जिनियरिङ त भएँ तर अटोक्याडमा अलिकति मेरो लेभल राम्रो छैन, त्यहाँ आएर चाहिँ त्यहाँको अटोक्याडको कोर्स सिकेर मात्रै अनि आफ्नो इन्जिनियरिङ प्रिन्सिपल युज गर्न चाहन्छु, त्यसपछि ब्याक टु नेपाल भएर यस्तो यस्तो गर्न चाहन्छु, त्यसरी आउन खोजेको भनेपछि तपाईँको भिजा पनि लाग्ने चान्स हाई हुन्छ। त्यो कारणले टेक्निकल आफ्नो जे हो त्यसमा तपाईँको मेनली सफ्टवेयरसँग रिलेटेड कोर्सहरू पढ्नुभयो भने खेर पनि जाँदैन। यो कोर्सहरू मान्छेले कति पैसा खर्च गरेर पढिरहेको हुन्छ आफ्टर कम्प्लिटिङ सर्टेन कोर्सेस के। कुनै कोर्स पढिसकेपछि पनि फेरि यो कोर्सको लागि, यो सफ्टवेयरवाला कोर्सको लागि फेरि छुट्टै एक्स्ट्रा पैसा खर्च गरेर पढिरहेको अवस्था छ। त्यो कारणले तपाईँले एक वर्षको यो कोर्समा आउन सक्नुभयो, पढ्नुभयो भने क्यानाडा आएर पढेको पोइन्ट्स बढ्छ। यहाँ आएर त्यति पढ्नुभयो भने तपाईँको 481 थियो भने अब तपाईँको 15 पोइन्ट बढ्छ, त्यो भनेको तपाईँको 496 पुग्छ। यो भनेको तपाईँको एकदमै हाई चान्स हो, एकदमै तपाईँ टप लिस्टमा पर्नुहुन्छ। 496, अबका आउने दिनहरूमा 496 भनेको एकदमै राम्रो पोइन्ट्स हुनेवाला छ। त्यो कारणले आइदर 481मा नेपालमै काम गरेर आफ्नो फ्यामिलीसँग बस्ने, आफ्नो जब पनि गर्ने, सबै गरेर वेट गरेर बस्न पनि सक्नुहुन्छ, अर एकदम छिटै गर्ने हो भने 496सम्म आएर पनि गर्न सक्नुहुन्छ। तर यो दुइटै गर्नको लागि क्यानाडामै बसेर एप्लाई गर्नुपर्ने, क्यानाडामै टेकेर मात्रै यो पिआर एप्लाई गर्न मिल्ने भन्ने यो केही पनि होइन। तपाईँ संसारको जुनसुकै कुनामा गएर पनि एप्लाई गर्नुहोस्, तपाईँसँग यो सबै कुराहरू छ, डकुमेन्ट सबै छ, आफ्नो प्रोफाइल बनाएर एप्लाई गर्नुहुन्छ। अनलाइनमा सबै चिज हुन्छ, सबै चिज अनलाइनमा छ, त्यहीँबाट हुने हो। त्यही भएर तपाईँ जहाँसुकै हुनुहोस्, जुन ठाउँबाट पनि एप्लाई गर्न मिल्छ, तपाईँसँग यो खालको क्यानाडालाई चाहिने स्किल्स, एजुकेसन सबै छ भने। अनि यो प्रोफाइल एक वर्षसम्मको भ्यालिडिटी हुन्छ। एकचोटि बनाएपछि एक रुपियाँ पनि खर्च भएन। तपाईँले त्यो प्रोफाइल क्रिएट गर्ने, त्यसमा यदि अब आइएल्स आज कम मार्क्स छ भने त्यो हालेर त्यही पुलमा वेट गरिबस्ने। यदि अर्को एक महिनापछि पोइन्ट्स बढ्यो भने त्यसपछि तपाईँले फेरि अपडेट गर्नु नि मिल्छ। एक वर्षपछि तपाईँको एक्सपायर भयो भने एक वर्षपछि एक्सपायर हुन्छ, अनि एक्सपायर भइसकेपछि फेरि नयाँ एकाउन्ट क्रिएट गर्ने र फेरि वेट गरेर बस्ने पुलमा गएर, त्यो तपाईँले गर्न सक्नुहुन्छ। यस्तै गरेर धेरै मान्छेहरूले पिआर लिइराखेको अवस्था छ, क्यानाडा होस्, अस्ट्रेलिया होस्, जुनसुकै कुनामा बसेर पनि। मलाई चाहिँ यो कुरा भनिदिने मान्छे कोही पनि थिएन, तर तपाईँलाई पनि यस्तो नहोस् भनेर मैले आजको यो भिडियो बनाएँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।